नयाँ सोच र फरक पहिचानको साथमा अर्को पर्दा। दर्शकबिन नमस्कार, अर्को पर्दा टिभीमा स्वागत छ। अर्को पर्दा टिभीमा आज पनि फेरि अर्को एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ सल्लाह सुझाव व्यक्त गर्न नबिर्सनुहोला र नजिकै रहेको सब्सक्राइब बटनमा पनि च्यापेर हाम्रा निरन्तर अपडेटहरू लिन सक्नुहुनेछ। जसले जातकै आधारमा विभेद गर्छ उसलाई सामाजिक बहिष्कार गरौँ भनेर हिमानी राज्यलक्ष्मी शाहकी सुपुत्री पूर्णिका शाहले अभिव्यक्ति दिएकी छिन्। हामी नेपालीहरूमा एउटा ठुलो समस्या छ जस्तो लाग्छ, जुन कुरा हाम्रो दिमागमा कसैको डिजाइनमा जबरजस्ती छिराइएको हुन्छ त्योभन्दा अर्को कोणबाट हामी सोच्न नै सक्दैनौँ। रुकुमको घटनामा सुनार, विश्वकर्मा आदिको मात्र हत्या भएको छैन, हत्या हुनेमा ठकुरी, मगर लगायत अन्य जातहरू पनि छन्। केटा पक्षलाई आक्रमण गर्नेहरूमा ठकुरी मात्र छैनन्, अन्य जातका पनि छन्। हत्या गर्नेहरू हर हालतमा उम्कनु हुँदैन, त्यसमा कुनै दल, जात र पहिचानकै आधारमा दोषी उम्किने षड्यन्त्र हुन लाग्यो भने हामी सबैले आवाज उठाउनु पर्छ। तर सोही गाउँमा दोषी भनिएकै केटीको दिदी लगायत छिमेकमा अन्तर्जातीय विवाह मज्जाले भएको र सन्तान समेत स्वीकारेर मामा घर आएको प्रमाण देखिन्छ। यो नितान्त दुई परिवार बीचको दुश्मनी हो भन्ने आधारहरूमा प्रमाणित हुँदै पनि गएका छन्। त्यहाँ केटा पक्ष जुन जात भएको भए पनि परिमाण उही आउन सक्थ्यो। जातीय राजनीति पनि छिराएको हो। देशमा जातीय विभेद होला तर जातकै कारणले उनको हत्या भएको हो भन्नु अघि हत्या गर्नेहरू र हत्या भएकाहरूको सबै जात पनि केलाउन जरुरी छ। आइएनजीओ र पश्चिम मुलुकको लगानीमा देशमा जात जात बीच द्वन्द्व गराउन भएको ग्रान्ड डिजाइनलाई हामी नेपालीले बुझ्न नसक्नु ज्यादै दुःख लाग्छ। नत्र ठकुरी र विश्वकर्मा बीचको विवाद बाहुनवाद भन्दै बाहुनले गाली खानु, हिन्दू धर्म नै ठिक छैन भन्ने नारा आउनु र धर्मले गाली खानु सहयोग मात्र हुन सक्दैन। यही विश्वभरिका सबै हाम्रा मित्र हुन् भनेर सिकाएको छ। यही धर्ममा श्री रामले सवारी भन्ने सार्की जातकी महिलाको जुठो खानु भएको छ र मानिसको जात हुँदैन भनेर देखाउनु भएको छ। यही धर्ममा श्री विश्वामित्र क्षेत्री कुलमा जन्मिएर पनि ब्राह्मण बनेका छन् र श्री परशुराम ब्राह्मण कुलमा जन्मिएर पनि क्षेत्री बनेका छन्। कतै हामीले हाम्रै धर्मलाई बुझ्न र अध्ययन गर्न नसकेका त होइन। यो विभेद त मानिसको दिमागमा रहेको छ र पछि छिराएको नकारात्मक सोच मात्र हो। मिडिया कुनै पनि देशको सबैभन्दा ठुलो शक्ति हो, तर यहाँ मिडियाहरू नै सबैभन्दा धेरै परिचालित पनि भएका छन्। देशमा व्यवस्था परिवर्तनको नाममा विदेशी रकमबाट परिचालित मिडियाहरू नै अहिले जातीय द्वन्द्व फैलाउन उनीहरूबाट नै परिचालित भएका छन्। यो तितो यथार्थ हो। त्यसैले जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउने खालका काम र कुनै पनि निश्चित धर्मलाई वा अथवा जातलाई गाली दिँदै सराप्ने काम बन्द गरौँ। जातीय विभेद छ भने त्यसलाई अन्त्य गरौँ र तर कुनै निश्चित जात र धर्मलाई जोड्ने र गाली दिन जरुरी छ जस्तो हामीलाई लाग्दैन। यसो गर्दा झन हिंसा फैलिने डर हुन्छ। मानिसको मृत्यु भएकालाई मानिसको मृत्यु भएको भनौँ, दलितको मृत्यु भएको नभनौँ। यसरी हामी आफैले विभेद निम्त्याउँदैछु। यदि बोल्दा र लेख्दा गालीको वर्षा हुन सक्छ, तर जुन दिशामा हामी जाँदैछु, जसरी हामी कुनै कुराको अध्ययन नगरी मिडियामा जे आउँछ त्यसलाई विश्वास गर्दै गएका छौँ, यसले हामीलाई नै चेतनशील बन्न कहिले दिँदैन। त्यसैले यसले देशमा एक दिन ठुलो द्वन्द्वको निम्ता गरिरहेको छ। अब यदि दलित मुक्तिकै लागि आन्दोलन गर्ने हो भने बिके होइन विश्वकर्मा थर लेखौँ, अझ आफ्नो नामको पछि कामी, सार्की, दमाई, डुम सबै लेख्ने हिक्मत गरौँ र आफ्नो जातमा गर्व गरौँ, जात लुकाएर नहिँडौँ। जसले जातकै आधारमा विभेद गर्छ उसलाई सामाजिक बहिष्कार गरौँ र सबैभन्दा ठुलो यो दलित हो भन्ने शब्द खारिज गरौँ। जबसम्म हामीले यो गर्न सक्दैनौँ तबसम्म जातीय विभेद अन्त्य हुँदैन। आफ्नो जात लुकाएर त्यसमा गर्व गर्न नसके र त्यसलाई तबसम्म जातीय विभेद अन्त्य हुँदैन। आफ्नो जात लुकाएर त्यसमा गर्व गर्न नसके र त्यसलाई नयाँ नाम दलित र पिछडिएको वर्ग भन्दै आफू जबरजस्ती हेपिएर हामी अघि बढ्दै जाने हो भने जाति र अरू जात र धर्मलाई गाली दिए पनि यो विभेद अन्त्य हुने छैन। आफूले आफूलाई आफ्नो जातमा गर्व गरौँ। यति गर्दा पनि विभेद गर्छ भने तुरन्त उस विरुद्ध मुद्दा दर्ता गरौँ। यो हामीले फेसबुकबाट साभार गरेका हौँ। हस् त, अहिलेको लागि यो भिडियो सामग्री सहित म पनि बिदा हुन्छु। नमस्कार। तपाईँ भने हेर्दै गर्नुहोला अर्को पर्दा। दर्शकवृन्द, हाम्रो यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि च्याप्न नबिर्सनुहोला। यस्तै फेरि पनि समाचारहरू हामी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।